नमस्ते सबैजनामा। आज तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ के छ भन्दाखेरि एसटी पल्स, जुन चाहिँ सेन्ट पल्स गिर्जाघरको रूपमा चाहिँ चिनिन्छ। यो चाहिँ सेन्ट्रल लाइनको ठ्याक्कै सेन्ट्रल लाइन चढिसकेपछि चाहिँ तपाईँको एसटी पल्स भन्ने स्टेसनै छ, त्यसमा ठ्याक्कै ओर्लिसकेपछि चाहिँ यो सेन्ट पल्स भन्ने यो गिर्जाघरमा चाहिँ आइदो रहेछ। यो करिब यो 17औं शताब्दीमा चाहिँ यो बनेको, यो पुनर्निर्माण भएको मानिन्छ। यो 1675 देखि चाहिँ 1710को बिचमा चाहिँ यसको स्थापना भएको रहेछ है। यो किनकि यो ठुलो छ नि त भवन, त्यो बनाउँदाखेरि त्यति समय लागेको छ है त। अनि यो भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो यसको क्षेत्रफल हेर्ने भने मात्रै पनि तपाईँको 3 एकडमा चाहिँ फैलिएको रहेछ होइन। अनि यो चाहिँ एउटा यस्तो खालको एसटी पल चर्चयार्ड रहेछ, जुन चाहिँ यो लन्डन, सिटी अफ लन्डनको चाहिँ 100 भन्दा बढी खुल्ला क्षेत्रहरूमध्ये यो चाहिँ एक पर्दो रहेछ। अनि यो चाहिँ एउटा युनेस्को विश्व सम्पदा सूचीमा चाहिँ सिफारिस गरिएको पनि रहेछ। अनि यसको विशेषताहरू के छ भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, यसको वास्तुकला चाहिँ एउटा भित्ते चित्रहरू र कलात्मक एउटा गुम्बद शैलीमा चाहिँ यो बनेको छ, यो सेन्ट पल चर्चयार्ड है। अनि यो ठ्याक्कै आउनु पर्दाखेरि चाहिँ तपाईँ सेन्ट्रल लाइन चढेर यता तपाईँ एसटी पल्स स्टेसनमै रोकिएपछि चाहिँ तपाईँ ठ्याक्कै यहाँ आइपुग्नु हुँदो रहेछ है त। झ्यालहरू देख्न सक्नुहुन्छ, जुन झ्यालहरू चाहिँ भित्ते उमा चाहिँ बनेको छ, जसको आकर्षण पनि बेग्लै छ भनेर मानिन्छ होइन। अनि अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ लन्डनको प्रसिद्ध ऐतिहासिक गिर्जाघरको रूपमा यसलाई चिनिन्छ है। यसलाई लन्डनको यो एउटा आकर्षणको रूपमा पनि यो लिइन्छ है। तपाईँ पनि आउन सक्नुहुन्छ यो गिर्जाघर, जहाँ तपाईँ आएर चाहिँ मजाले तपाईँले चाहिँ यो भिजिट गरेर मनमोहक एउटा दृश्य छ, जहाँ तपाईँले मजाले यसलाई भिजिट गरेर तपाईँको एउटा मेमोरीमा चाहिँ राख्न सक्नुहुन्छ है त। म तपाईँलाई यो मेरो ब्याकग्राउन्डलाई चाहिँ अलिकति म ब्याकग्राउन्ड अलिकति फ्लिप गरेर पनि म तपाईँलाई देखाउँछु है त। यो एसटी पल्सलाई चाहिँ म अब उतातिर देखाउँछु है तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ एसटी पल्स यो क्रुस हो, क्रिस्चियनहरूको यो क्रुस हो होइन। यस्तो आकारमा बनेको छ, ठुलो क्षेत्रमा फैलिएको छ है, देख्न सक्नुहुन्छ। यसको मैले अघि तपाईँलाई बताएको थिएँ नि, झ्याल भित्ते चित्रहरूको आकर्षणले गर्दाखेरि, भित्ते झ्यालहरूकोले गर्दाखेरि यो अलिकति आकर्षक छ भनेर। झ्यालहरू चाहिँ कस्तो छ भन्दाखेरि अहिले यो बेलुका परेपछि चाहिँ ठ्याक्कै यसको साइड साइडबाट चाहिँ बत्तीहरू बालेपछि चाहिँ यस्तो राम्रो तरिकाले चाहिँ देखिएको छ है। यो मैले भने यसको वास्तुकलाहरू, यो भित्ते चित्रहरूले गर्दाखेरि एकदम मनमोहक छ कलात्मक रूपमा। यो चाहिँ इन्फर्मेसन बोर्डहरू यस्तो छ, देख्न सक्नुहुन्छ। यो कलात्मक रूपले बनेको छ, देख्न सक्नुहुन्छ। यो एसटी पल्स हुन्छ है।
आज पनि यतातिर मेरो साइड परेकोले गर्दाखेरि बिदा भइसकेपछि पनि उज्यालै थियो। त्यस पछाडि मैले चाहिँ यसरी कैद गर्ने मौका मिल्यो। त्यस पछाडि चाहिँ यतातिर देख्न सक्नुहुन्छ सपिङ सेन्टरहरू। अनि म निस्केँ।
नमस्ते सम्पूर्णमा, आज म फेरि नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरू समक्ष। म चाहिँ आज कहाँ आइपुगेको छु भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, यो चाहिँ एसटी पल्स चर्चयार्ड भन्छ।
है। यो चाहिँ लन्डन सहरको एउटा ऐतिहासिक पुरानो गिर्जाघरको रूपमा चिनिन्छ। यो चाहिँ यसको निर्माण भएको समय चाहिँ स्थापना काल चाहिँ भन्नुहुन्छ भने चाहिँ 1675देखि चाहिँ 1710को अवधिमा यो स्थापना भएको रहेछ है त। यो धेरै समय लगाएर बनाइएको यो एसटी पल चर्च यार्ड रहेछ। अनि यो भन्नुहुन्छ भने यसको चाहिँ वास्तुकला भन्नुहुन्छ भने चाहिँ एउटा गुम्ब अनि तपाईँको चाहिँ भित्ते चित्रहरूले एउटा आकर्षक रूपमा चाहिँ यसलाई चिनिँदो रहेछ। अनि यो चाहिँ एउटा यस्तो खालको सम्पदा रहेछ जुन चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा रिफर गरिएको रहेछ है त। यो एकदमै लन्डन अवस्थित रहेको चाहिँ एसटी पल चर्च यार्ड चाहिँ जुन लन्डन सहरको चाहिँ 100 भन्दा 100 त्यो के भन्छ खाली ठाउँहरूमध्येको चाहिँ एउटा रहेछ है त यो चाहिँ। अनि यो चाहिँ तपाईँको सेन्ट्रल लाइनको ठ्याक्कै सेन्ट्रल लाइन चढिसकेपछि तपाईँको एसटी पल स्टेसन भन्छ। यो एसटी पल स्टेसनमा चाहिँ आइसकेपछि ठ्याक्कै यो गिर्जाघर चाहिँ देख्न पाइँदो रहेछ। यहाँ आइसकेपछि मान्छेहरू अलिकति शान्त वातावरण छ एउटा, अर्को भनेको चाहिँ हरियाली छ, यसको वरिपरि रुखै रुखहरू छन् होइन। यस्तो छ एउटा पुरानो गिर्जाघर। म तपाईँलाई फेरि पनि यो वरिपरि देखाउँछु है त कस्तो छ भनेर। यसको चाहिँ यो भन्नुहुन्छ भने यसको क्षेत्रफल चाहिँ ठ्याक्कै 3 एकडमा फैलिएको छ है। यस्तो छ है। यसको वरिपरि म उतातिर पनि जान्छु है त, कस्तो रहेछ म तपाईँलाई सम्पूर्ण देखाउँछु। यस्तो छ वरिपरि भनेर मान्छेहरू चाहिँ यतातिर आएर चाहिँ शान्त वातावरण छ, त्यही भएर पनि मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ यस बस्ने एउटा शान्त वातावरण भएको गर्दाखेरि चाहिँ शान्ति अनुभूति गर्ने त्यस्तो गर्दछ है त। यस्तो छ है एसटी पल्स। यसको बारेमा के के लेखेको छ भन्ने कुराहरू पनि म तपाईँलाई देखाउँछु त यतातिर ठ्याक्कै। यो चाहिँ इन्फर्मेसन बोर्ड ल यस्तो छ है। यो एसटी पल्सको वरिपरि यता अगाडितिरबाट चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। यो रिभिल अगाडिबाट चाहिँ यस्तो देखिँदो रहेछ। उतातिरको भाग चाहिँ फेरि तपाईँलाई देखाउँछु है त कस्तो छ त एसटी पल्स। यो गिरिजाघर हो, यो देख्न सक्नुहुन्छ। यस्तो छ, यस्तो